नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूको साथी आर्यन उपस्थित भइसकेको छु। आज हामी हजुरहरूमाझ कोरोना भाइरसप्रति हामी कति चिन्तित हुनुपर्छ र डब्लूएचओले के भन्दैछ भन्ने विषयमा विशेष जानकारी लिएर आइसकेका छौँ। विज्ञानलाई हालसम्म थाहा नै नभएको एउटा भाइरसले चीनमा अहिले फोक्सोको गम्भीर प्रकारको रोग निम्त्याएको छ र त्यो रोग विश्वका अन्य देशहरूमा पनि फैलिसकेको छ। मध्य चीनको वुहान सहरमा डिसेम्बरमा पहिलो पटक देखा परेको कोरोना भाइरसको संक्रमणका कारण आजसम्म 3277 जनाको ज्यान गएको खबर प्राप्त भएका छन्। यो भाइरसले सयौंजनालाई संक्रमित तुल्याइसकेको छ र विज्ञहरूले त्यो संख्या अझै बढिरहने बताइरहेका छन्। बिरामीलाई निमोनिया गराउने नयाँ भाइरस विश्वभरिका स्वास्थ्य अधिकारी तथा विज्ञहरूका लागि चिन्ताको विषय हो। त्यसैले उनीहरू उच्च सतर्कताको अवस्थामा छन्। तर के यो कोरोना भाइरस संक्रमण आज देखिएर भोलि नै हराउने खालको हो वा अझ खतरनाक कुनै रोग वा महामारीको पहिलो लक्षण हो? अब जानौं कोरोना भाइरसको बारेमा विश्व स्वास्थ्य संगठन के भन्छ त? विश्व स्वास्थ्य संगठनले अहिले देखिएको नयाँ भाइरसको संक्रमण चीनको लागि सङ्कटकाल भए पनि त्यो बाँकी विश्वको लागि त्यस्तो नभइसकेको बताएको छ। जिनिभामा दोस्रो दिनको बैठकपछि डब्लूएचओले चीनमा कोरोना भाइरस संक्रमण रोक्न चालिएका कदमहरूको चर्चा गर्दै त्यो विश्वका अन्य देशहरूमा सीमित मात्रामा मात्रै देखिएको बताएको छ। बीबीसीकी विश्व स्वास्थ्य संवाददाता टुलिप मजुमदार भन्छिन्, प्रारम्भिक अध्ययनका अनुसार यो भाइरस सरेका व्यक्तिहरूबाट निकै कम मानिसमा भाइरस सरिरहेको देखिएको छ। संक्रमित मध्ये एक चौथाइको मात्र ज्यान गइरहेको छ। उनका अनुसार विज्ञहरूको अहिलेको निष्कर्ष के हो भने यो प्राणघातक भाइरस होइन। चीनमा यो भाइरस संक्रमित हुनेको संख्या बढिरहेको छ। अन्य एसियाली देश र अमेरिकामा यो भाइरस पुगिसकेको छ। जापानमा दोस्रो संक्रमितको उपचार भइरहेको घोषणा पनि गरिएको छ। अहिले हाम्रो देश लकडाउनको अवस्थामा छ। तपाईहरू कतिलाई लाग्छ लकडाउन कर्फ्यू जस्तै हो, तर तपाईहरू यो भ्रममा नरहनुहोस् कि लकडाउन भनेको कर्फ्यू हो। लकडाउन भनेको तपाईहरू जुन अवस्थामा जहाँ हुनुहुन्छ त्यही सुरक्षित अवस्थामा बस्नुहोस्। तपाईहरू सबैलाई यो अनुरोध छ कि यो लकडाउनको अवस्थामा तपाईहरू आफ्नो घरमै बसिदिनु होला र स्वस्थ खानेकुरा र सरसफाइमा ध्यान दिनुहोला। हामी सबै नियम पालना गरेर घरमै बसौँ, स्वस्थ रहौँ र सुरक्षित रहौँ। धन्यवाद।